नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हरेक दिन बिहान 8 बजे हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। सरकारले ल्याएको गुठी विधेयकले अहिले माहौल तातेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता नविन्द्रराज जोशी। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा जोशीज्यू।
हस्, धन्यवाद।
अब कुराकानी चाहिँ गुठी विधेयकबाटै सुरु गरौँ। सरकारले गुठी विधेयक संसदमा ल्याए पछाडि विरोधमा आवाजहरू चर्किएका छन्, कतै कतै समर्थनमा पनि देखिएको छ। सुरुवातमा यो गुठी विधेयकको बारेमा कुरा गर्नु अगाडि यो गुठी परम्परा, गुठी इतिहासको बारेमा अलिकति जान्नु पाए राम्रो हुन्थ्यो।
विशेषतः नेपालको यो एउटा अद्वितीय निरन्तर रूपमा लिच्छवी कालदेखि चल्दै आएको योजनाबद्ध एउटा यो गुठी हो। गुठी वास्तवमा गोष्ठीबाट आयो भन्ने भनाइ छ। गोष्ठी भनेको समूहबाट आफूले कमाएको आफ्नो सम्पत्ति, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको निरन्तरताको लागि अथवा समाजको समर्पणका लागि जुन सम्पत्ति राख्यो त्यसलाई हामीले जुन सम्पदा बनाइयो त्यसलाई हामी गुठी भन्छौँ। गुठी खालि जग्गासँगको सम्पर्क सम्बन्धित मात्र होइन, गुठी आफैमा एउटा सम्पदा हो। गुठी आफैले के स्पष्ट बनाउँछ भने यो हामी लिच्छवी काल भनेको आज यत्रो वर्षदेखि कतिवटा रिजिम चेन्ज भए तर यो गुठीको चेन्ज भएन। र गुठीको सबभन्दा ठुलो विशेषता के भन्दाखेरि यो जसरी परम्परागत रूपमा चल्दै आएको छ आज पर्यन्त त्यो चल्दै आएको छ। सम्भवतः संसारका धेरै यस्ता संस्था, धेरै यस्ता कुराहरू केही वर्ष चल्छन्, त्यसपछि त्यो निरन्तरता दिँदैनन्। तर निरन्तर रूपमा चल्दै आएको नेपालीको गौरव, नेपालको गौरव, यो राष्ट्रको गौरव, यो चुनौती हामी सारा संसारलाई दिन सक्छौँ कि हाम्रा पुर्खा यस्ता विद्वत समुदाय रहेछ पुर्खाको, यस्तो योजनाबद्ध रूपमा अगाडि बढाउन सक्दो रहेछन् कि त्यो लिच्छवी कालको चाहिँ गुठी आज पर्यन्त चलिरहेको छ। गुठी कस्तो चाहिँ साइन्टिफिक छ, म तपाईँलाई उदाहरण दिएर भन्न चाहन्छु। र दाफा खला भन्ने बाजाको छ, त्यो बाजा कहाँ राख्ने, कसले त्यसको संरक्षण गर्ने, कसले त्यसको मेन्टेन गर्ने, बिग्रेको बेला बनाउने कसले, त्यसपछि आएर नयाँ किन्ने कसले, सबैलाई बाजा बजाउने दिन जात्राको दिन बोलाउने कसले, त्यो बोलाइसकेपछि भोज खुवाउने कसले, त्यो भोज खाइसकेपछि कति दिन त्यसको जात्रा चलाउनु पर्ने, यो सबै कुराको व्यवस्था गरिएको छ। त्योभन्दा वेल म्यानेज्ड हाम्रो गुठीभन्दा वेल म्यानेज चाहिँ सम्भवतः अरू छैन। यो मलाई लाग्छ संसारमा योजना कसरी बनाउनुपर्छ, दूरदृष्टिकोण कसरी राख्नुपर्छ भन्ने चाहिँ धरोहर चाहिँ हामीले पाएका छौँ, हाम्रा पुर्खाले देखेका छन्। त्यसलाई खोजी गरेन अनुसन्धान त जर्मनीहरूले खोजी गरेका छन्, जापानिजहरूले खोजी गरेका छन्, विदेशका धेरैले, तर हामीले खोजी गरेँ। र मलाई एउटा के भन्दाखेरि अहिले आएर जुन सरकारले विधेयक लिएर आयो यो निर्मम प्रहार भएको छ हाम्रो धर्मलाई समाप्त पार्ने, संस्कृति समाप्त पार्ने, परम्परा समाप्त पार्ने, गुठियारको अधिकार समाप्त पार्ने, गुठियारको हकै नहुने, जसको पुर्खाले सम्पत्ति राखिदिए, जसको पुर्खाले सुरुवात गरिदिए त्यसलाई समाप्त पार्ने।
एकचोटि म यसमा आउँछु,
त्यसले मूलत के भने यो अहिलेको विधेयक जुन सरकारले विधेयक आएको छ, हजुर, त्यसैले म तपाईँलाई भन्छु व्यवस्थित रूपमा तपाईँले भन्नुहुन्छ, कुनै जात्रा निकाल्नु पर्यो के गर्ने, कसले कसले जिम्मेवारी लिने, भजन गर्छौँ त्यो भजनको सम्पूर्ण रूपमा चाहिँ कसले कसले गर्ने भन्ने कुरा चाहिँ उल्लेख छ।
म विधेयकमा आउँछु। त्योभन्दा पहिला विधेयकमा आउनुभन्दा अगाडि
हेर्नुहोस् यो गुठी चलाउन कति गाह्रो छ। यो सरकारले एउटा बालुवाटारको जग्गा बचाउन सक्दैन प्रधानमन्त्री निवासको, खुला मञ्चमा आएर चाहिँ अरूले चाहिँ हस्तक्षेप गर्दा बचाउन सक्दैन, अब गुठीको जग्गा लिएर चलाउँछु भनेर यो हाम्रो धर्म संस्कृति परम्परामाथिको आक्रमण प्रहार हो। यसलाई नेपाली जनताले सहने छैनन्। यसका विरुद्धमा सारा नेपाली जनता आन्दोलित हुन्छन्। अझ म विशेष गरेर उपत्यकाका जनताको चाहिँ कुरा राख्न चाहन्छु कि यो जुन किसिमले चाहिँ हेपिएका छन्, हेपिएको छ र ती अस्तित्व समाप्त पार्ने प्रयास भएको छ। यदि यो अहिलेको विधेयक लागू भयो भने 30 र विधेयक म विधेयककै कुरा गरौँ।
के कारणले अब विधेयकमा आउन त, विधेयकमा
विधेयक पहिलो कुरा त यो विधेयक धर्म समाप्त पार्न, हाम्रो परम्परा रीतिरिवाज समाप्त पार्न ल्याइएको छ। नम्बर 2, यो विधेयक लागू भयो भने 30 वर्षदेखि 40 वर्षभित्र सारा जुन संस्कृति छ, जुन मौलिकता छ त्यो समाप्त हुनेछ। तपाईँ भन्नुहोस् त, एउटा चाहिँ मन्दिर बनाउनको लागि चाहिँ अब सरकारसँग चाहिँ पर्मिसन लिनुपर्ने भयो, अरू केही बनाउन लिनुपर्ने, मन्दिर बनाउनको लागि लिनुपर्ने भयो। मैले मेरो सम्पत्ति म धर्म कार्यमा, सामाजिक कार्यमा समुदायका लागि गर्छु भन्दाखेरि गर्न पाउने। अनि संविधानले के अधिकार दिएको छ? संविधानले भनेको छ गुठीको मूल मर्ममाथि प्रहार गर्न पाइँदैन भनेर संविधानले भनेकै छ। स्वतन्त्रता कुरा, मेरो धर्म संस्कृति परम्परालाई निरन्तरता दिने स्वतन्त्रता मेरो हो भनेर संविधानले भनेको छ। संवैधानिक अधिकारमाथि चाहिँ अतिक्रमण भयो त संविधानलाई समाप्त पार्ने, संविधानको मूल मर्ममाथि चाहिँ समाप्त पार्ने काम चाहिँ सरकारले गरेको छ। अनि त्यसपछि आएर तपाईँले हेर्नुभयो भने यो विधेयकमा अब गुठियाले चाहिँ हिसाब किताब बुझाउनु पऱ्यो, नभए अर्को चाहिँ नियुक्ति गर्ने। मेरो हेर्नुहोस्, हाम्रो सम्पदा, हाम्रो संस्कृति जीवन्त हेर्नुहोस्, हाम्रो तपाईँ मन्दिर हाम्रो चाहिँ यो जीवन्त हेर्नुहोस्। म एकछिनलाई मान्नुहोस्, काठमाडौँ गणेशस्थान, म बिहान त्यहीँनिर बस्छु, म एटका टोलमा बस्छु, एटका ढोका टोलमा बस्छु। त्यहाँ हामी बिहान जान्छौँ, त्यो अहिले चाहिँ सबैजना आउँछन्, त्यहाँ पूजा गर्छौँ, यसो के छ भनेर भन्छौँ, त्यहीँ भेटघाट हुन्छ, त्यहीँ छ। हामीले संस्कृति भनेको कुनै एकदमै यो मृत संस्कृति होइन। सबैभन्दा ठुलो कुरा हाम्रो संस्कृति, नेपालको संस्कृति जीवन्त संस्कृति। अझ म विशेष गरेर उपत्यकाको नेवारहरूको संस्कृति तपाईँलाई भन्न चाहन्छु, यो पूर्णतया जीवन्त संस्कृति छ। तपाईँले जीवित हामी कहाँ चाहिँ कुमारी देवताका कुराहरू गरौँ, हरेक जात्रामा कसले कहाँ गर्ने, कुन बेला कसरी गर्ने, सबै कुराको र आफ्नो समुदायलाई हुँदा हुँदा यो गुठीको के छ भन्दाखेरि जन्मेदेखि जुन जुन हामी चाहिँ मेजर इभेन्ट्सहरू गर्छौँ, चाहे त्यो बिहाको बेला हुनुहोस्, चाहे त्यो तपाईँको यी भनेको यो सूर्य दर्शन भन्छौँ हामी, यी कामहरू जे जे गर्छौँ त्यो बेलामा चाहिँ आफ्नो गुठियार बोल्ने। अनि हुँदा हुँदा सी गुठी पनि छ, मरेको बेलामा तपाईँलाई कति परिवारको चाहिँ अरू अरू गुठियारहरू सबै कुराहरू गर्छ। अब यस्तो परम्परालाई एउटा ब्युरोक्रेटी, एउटा मान्छे भर्ना गर्ने, प्राधिकरणमा लाने, यो जुन भनेको छ यो सबै वाहियात कुरा हुन्।
यो गुठी ठिक छ, गुठी चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता थिएन,
यो विधेयक फिर्ता गर्नुपर्छ, यो विधेयक खारेज गर्नुपर्छ। होइन कुरा एकदम गुठीलाई यदि व्यवस्थित गर्नु छ, कहीँ वैज्ञानिकरण गर्नु छ, जुन तर्कहरू आएका छन्, ठिक छ त गुठियारहरूसँग बसेर, जुन स्टेक होल्डर्स भन्छौँ नि, सरोकारवालाहरूसँग बसेर सरोकारवालाहरूलाई चित्त बुझ्ने गरिकन, त्यो संस्कृतिको निरन्तरताको निश्चिन्ता हुने गरिकन, त्यो गुठियारहरूको चाहिँ मूल अधिकार हुने गरिकन त्यसलाई बढाउनु न, के भयो र? मैले अथवा हामी सबैले होइन यो के पनि उ गर्नु ठिक छ, कहीँनिर यदि कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउँ, तर यसलाई मूलत सम्पूर्ण रूपमा मूल नष्ट गर्ने भन्छन् नि, मूल नष्ट गर्ने हिसाबमा जुन विधेयक आएको छ र यसलाई कुनै हालतमा पनि नेपाली जनताले सहयोग
त्यो वर्ष विधेयकले र अब जस्तै मुक्तिनाथ हेरौँ, होइन पाथिभरा हेरौँ, स्वर्गद्वारी हेरौँ, ठुल्ठुला मन्दिरहरू काठमाडौँ उपत्यकालाई एकछिन छाड्ने हो भने चाहिँ ती मन्दिरमा ठुलो आम्दानी हुन्छ, तर तिनीहरूको विकासमा लगाइएको छैन रकम जुन ढङ्गले विकास हुनुपर्थ्यो। यस्ता यस्ता समस्याहरू त छन् नि, यिनलाई व्यवस्थित गर्नुपर्ने त अवस्था हो।
होइन, लगाउनु न, लगाउनु, विकासमा लगाउन के भयो? विकासमा लगाउन कसले रोकेको छ?
सरकारसँग सम्बन्धितै हुँदैन यो कुरा भन्ने कुरा आउँछ।
सरकारलाई तपाईँले गुठी संस्था, म त गुठी संस्थानै पनि हुनुहुन्छ कि हुँदैन भने धेरै कुरा विवाद छ हेर्नुहोस्, होइन? सरकारले चाहिँ धर्म
गुठी संस्थान के भन्छ भने नेपालमा कति गुठी छन् भनेर हामीलाई थाहा पनि छैन भन्छ।
कसले राख्ने पनि जिम्मेवारी कसको त? कुन चाहिँ गुठी चलेको छ कि छैन? सरकारले कति पैसा दिने गरेको छ गुठीलाई? हेर्नुहोस्, कतिपय गुठियारहरू त आफ्नो पैसा खर्च गरेर, म काठमाडौँको उपत्यकाको कुरा गर्दैछु, मलाई बाहिरको त धेरै कुरा नलेज छैन यसमा, काठमाडौँमा आफ्नो पैसा खर्च गरेर आफ्नो संस्कृति जोगाउनुपर्छ भनेर नपढ बिहानदेखि पूजा गर्नुपर्छ। अहिलेका युवाहरू पनि तपाईँको बिहान भनौँ 10 वर्षदेखि सिक्छन्, अहिले बाजा सिक्छन्। हामीले चाहिँ यो दसैँको बेलामा यो बाजा लानुपर्छ, खड्ग जात्रामा यो बाजा बजाउनुपर्छ, खड्ग जात्रा यसरी निकाल्नुपर्छ, सारा ट्रेनिङ लिएर एउटा युवाहरूले चाहिँ बाहिर बाजा बजाउनु लाज मान्ला, तर यो जुन कल्चर मान्ने हो, कल्चर छ, त्यसले चाहिँ सबै युवाहरूलाई पनि अगाडि लागेर आज यत्रो वर्षदेखि चाहिँ निरन्तर रूपमा छ। यो नभए यदि यो राम्रो संस्कार नभएको भए यो चल्थ्यो त? कुनै पनि संसारमा लोप भएर जान्थ्यो नि त। सस्टेन कसरी गरेर राखेको छ भन्नेतर्फ विचार छैन, सरकारले कसरी सहयोग पुर्याउने यसलाई भन्नेतर्फ विचार छैन, यसलाई कसरी समाप्त पार्ने भन्नेतर्फ जुन विचार भयो, मलाई के लाग्छ भने यो रणनीतिगत रूपमा कब्जा गर्ने रणनीतिबाट अहिले सरकार नेपाल कम्युनिस्ट पार्टीको छ। नेपाल कम्युनिस्ट पार्टीको मूलत के भन्दाखेरि कब्जा गर्ने नै हो। गुठीमा पनि मेरो हात रहोस्, गुठीमा मैले नियुक्ति गरेर पठाउने, गुठियालाई कसो अस्तित्व छैन, मैले भनेको कुरा मान्नुहोस् भने राज्यले तँलाई जे पनि गर्न सक्छ भने संस्कृतिलाई समाप्त पार्ने।
भनेको यसलाई अहिलेको विधेयकमा चाहिँ यसलाई प्राधिकरण बनाएर त्यस अन्तर्गत ल्याउने भन्ने कुरा छ क्या होइन?
गुठियारको केही पनि अधिकार गुठियारले उ गरेन भने मान्छे अर्को पठाउनु मेरो अपनत्व हुन्छ। कुनै एकछिनलाई मान्नुहोस्, मेरो एउटा गुठी छ, तपाईँलाई चाहिँ गुठियार बनाएर पठाइदियो भने तपाईँको अपनत्व हुन्छ। मेरो त सन्तान दर सन्तानको मेरो गौरवको कुरा मैले गर्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने मेरो जुन प्रतिबद्धता हुन्छ, मेरो जुन आफ्नोपन हुन्छ, त्यसमा त्यो अपनत्व हुन्छ।
तर यहाँनिर फेरि गुठीहरूलाई सरकारले कतैबाट पनि नियमन गर्न नसक्ने अवस्था पनि कस्तो हो?
सरकारलाई अरू हेर्नुहोस्, यो सबै के भन्दाखेरि नियमन गर्छु भन्यो भने सरकारले नियमन गर्न सक्ने कुरा के छ? मूल मर्ममाथि मैले भने मूल मर्म, गुठीको जुन मूल मर्म छ त्यसमाथि प्रहार हो यो। अरू अरू किन हेऱ्यो, बहाना अरू बनाउला, मैले भनी पनि राखेको छु। ठिक छ त, गुठियारहरूसँग बसेर सबैलाई हुने किसिमले, यसको निरन्तरता हुने किसिमले हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजलाई कतैबाट आँच नआउने किसिमले अगाडि लगाउनु त। एकैचोटि तपाईँले विधेयक जुन किसिमले विधेयक लिएर आएको छ यसले के छ भन्दाखेरि अस्तित्वमाथि नै चुनौती आएको र आजसम्म हेर्नुहोस् है, यत्रो लिच्छवी कालदेखि आज यत्रो रिजिमहरू चेन्ज भयो। मैले फेरि पनि म जोड्न चाहेँ कि आजसम्म चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि पनि बोलाएर चाहिँ यहाँका विशेष गरी नेवार समुदायलाई सोद्धाखेरि नेवार समुदायले भने हाम्रो संस्कृति धर्म परम्परामा तपाईँले आँच आउनु दिनुहुन्न भन्दाखेरि ल मेरो प्रतिबद्धता म चाहिँ गर्दिनँ, मेरो दरबार चाहिँ खुला छ भनेर भन्यो। किन भन्दाखेरि यहाँको जुन किसिमको चाहिँ सिस्टम छ, यो सिस्टम भनेको यति बलियो र यति राम्रो सिस्टम हो, हामीले गौरव गर्न सक्ने कुरा के हो? आज तपाईँ अमेरिका गएर नेपाली कल्चर देखाउनु भने कहाँको कल्चर देखाउनुहुन्छ, के देखाउनुहुन्छ? हाम्रो संस्कृति के छ? हाम्रो चाहिँ यत्रो चाहिँ गुठी परम्परा छ। अब भोज खाएर धेरै भोज खायो, एवं आफ्नो धर्म संस्कृति परम्पराले भोज खाने या यो गुठी गरेर भोज खाने, यो दिन यस्तो गर्ने चाहिँ परम्परा छ भने त्यो परम्परा त हामी मान्छौँ नि त। अनि यसरी चाहिँ के भन्दाखेरि यो अस्तित्वलाई समाप्त गर्ने, मूलत यो अस्तित्वमाथि चुनौती दिएको, यो चुनौतीको सामना हामी गर्छौँ र हामी यो विधेयकलाई खारेज गराएर
कुन कुन बुँदामा आपत्ति विधेयकका तपाईँहरूलाई?
होइन, मैले कुन कुन बुँदा भन्ने नै छैन, संविधानको विरोधमा आएको छ, अधिकार
एउटा चाहिँ अनुमति लिनुपर्ने भयो मठ मन्दिर बनाउँदा सबै कुरा भन्ने कुरामा होइन?
संस्कृतिमाथि चाहिँ आक्रमण छ, होइन एउटा दुईवटा पोइन्ट मात्र होइन, गुठियारको अधिकार समाप्त भएको छ, संविधानको विरोधमा आएको छ, त्यसपछि आएर के जग्गा चाहिँ हडप्ने नीति हो यो, जग्गा सबै समाप्त पार्ने होइन।
कसरी कसरी
अब तपाईँले सबै कुरा कहाँ जाने भन्दाखेरि प्राधिकरण जाने, उसले जे मन लाग्यो त्यही गर्ने भन्ने मैले भनिहालेँ नि। बाबा एउटा चाहिँ बालुवाटारको जग्गा, प्रधानमन्त्री निवासको जग्गा चाहिँ कसैको नाममा जाँदाखेरि सरकारले केही गर्न सक्दैन। यो लोकतन्त्रमाथि नै, जनताको लोकतान्त्रिक अधिकारमाथि नै अतिक्रमण हो। संविधानको खिल्ली उडाउन पाइन्छ, संविधानले दिएको अधिकारलाई चाहिँ खोज्न पाइन्छ। अनि धर्म संस्कृति लिच्छवी कालदेखि चलिआएको चाहिँ सांस्कृतिक परम्परामाथि चाहिँ यसो अतिक्रमण गर्न पाइन्छ, समाप्त पार्न, अर्काको अस्तित्वलाई समाप्त पार्न खोज्ने, यो पनि कहीँ सरकार हुन्छ, कहीँ लोकतान्त्रिक प्रणालीबाट आएको सरकारको रूपमा आएको र सरकारले के ठानेको छ भने अब छलाङ मार्ने, जुन जुन सांस्कृतिक क्रान्ति भए उसमा त्यही रूपमा चाहिँ आफूलाई लिइएको छ।
सर्वोच्च अदालतले सर्वोच्चले 64 सालमा,
यो विधेयक त्यही रूपमा आएको छ। हेर्नु होला, यसको विधेयकको भित्र लुकेको रहस्य के भन्दाखेरि अब चाहिँ छलाङ मारेर हामी चाहिँ अर्को उसमा
त्यो त काठमाडौँ उपत्यकामा कम्युनिस्ट पार्टीहरूले नै चुनाव जितेका छन्, यहाँको जनताहरूले होइन।
होइन जित्नु हार्नु भिन्दै कुरा हो, मेरो होइन।
उनीहरूलाई त्यो समाप्त पारेर त के फरक पर्छ होला र भन्न खोजेको मैले।
हेर्नुहोस् चुनावमा त के नारा दिएर गए, अहिले पनि के कुरा गरिरहेको छ नि त हामीलाई थाहा छ। यदि पार्टीका साथीहरूलाई पनि मैले त्यही भन्छु कि चुनावका बेला नारा के दिए? हाम्रो धर्म संस्कृति परम्पराको निरन्तरताको नारा दिएका हुन् कि समाप्त पार्छु भनेर नारा दिएका हुन्? अनि के यो 5 वर्षको लागि सरकारले चाहिँ हाम्रो अस्तित्व समाप्त पार्न चाहिँ प्रयास गर्ने, त्यो पाइँदैन, त्यो हुँदैन।
सरकारका प्रवक्ताले चाहिँ यो सामन्तवादको प्रतीक हो गुठी परम्परा भन्नुभएको छ।
अब उहाँले त हेर्नुहोस्, कम्युनिस्ट ब्याक सबैलाई सामन्तवाद देख्नुहुन्छ। कम्युनिस्टको मूल कुरो के भन्दाखेरि कम्युनिस्ट जनता जुन भन्छ नि, जनता भनेको के हो भन्दाखेरि कम्युनिस्टले भनेको कम्युनिस्ट मात्रै हुन्, अरू जनता होइनन्। अरू भनेको सामन्ती, दलाल, पुँजीवाद, उयो अब के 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 शब्द राख्ने। कम्युनिस्ट भनेको त्यसैले के भन्दाखेरि जुन लोकतान्त्रिक प्रक्रियाबाट आउने अनि कम्युनिस्टको जस्तो दुईटै बहुमत बहुमत चाहिँ जे पनि गर्न पाइन्छ। यो राज्यमा छन् नि, नागरिक छन् नि, संविधान छ नि,
अब यसमा नि काठमाडौँ उपत्यकाको कुरा अलिकति फरक होला। उपत्यकाभन्दा बाहिर गयौँ भने गुठीका जग्गाहरू कहाँ कसरी कति मात्रामा छन् भन्नेसम्म पनि थाहा छैन। कतिपय गुठीहरू हेऱ्यो भने स्वर्गद्वारीको कुरा हेरौँ होइन,
त्यो त राख्नुहोस् न। होइन, मैले भनिहालेँ नि, राख्नुहोस् न, गुठियारहरूलाई बोलाएर गुठियारहरूलाई राख्नुहोस्, सरोकारवाला व्यवस्थित गर्नुहोस् न, सरकारवाला राखेर ल यसो यसो गरौँ भनेर भन्नु न।
यी सबैलाई व्यवस्थित गर्न भनेपछि सरकारवालासँग छलफल नगरिकन ल्याएको कारणले मात्रै यो आपत्तिजनक भएको हो।
अब त्यो सरकारले निर्णय गरेर पठाउने होइन, कुरा पनि संविधानकै विरोधमा छ नि। यो आपत्ति, यति आपत्तिजनक चाहिँ विषयहरू छन् त्यहाँ, यसले चाहिँ गुठी नै चलाउन नदिने कुरा छ।
जस्तै
तपाईँले 23 नम्बर हेर्नुहोस्, 24 नम्बर हेर्नुहोस्, मैले विधेयक आज ल्याउनु भएँ, तपाईँले हेर्नुहोस् त्यहाँ, त्यो त गुठी नै चलाउने चाहिँ कुरा छ। गुठियारको हकै नहुने, गुठियारको हकै समाप्त हुने।
गुठियाको अधिकार समाप्त हुने भनेको छ।
ए गुठीको मूल कुरा गुठियार हो, गुठियारको हकै समाप्त भएपछि के हुने? कसले चलाउँछ त्यो संस्कृति परम्परा? तपाईँलाई पूजा गर्ने एउटा मन्दिरमा एउटा पुजारी हाम्रो चाहिँ यो समुदायले चलाउँछ, जस्तो एकछिनलाई मान्नुहोस् ज्यापु समुदायबाट चाहिँ गणेशको पूजा हुन्छ होइन, उनीहरूको कतिवटा खलक छ, त्यसले एक एक हप्ता चलाउने, जस्तो कमलादी गणेश एक एक हप्ता, तपाईँको काठमाडौँ गणेश स्थानमा एक एक हप्ता यसरी चलाउने भनेर मरु गणेश स्थान हामी भन्छौँ, चलाउने। अब एउटा कुनैले आएर ल पुजारी बनाइदियो अरे सरकारले, अब त्यो पूजाको निरन्तरता त्यही अनुसारको पूजा हुन्छ। बिहान 3 बजे उठेर पूजा गर्न आउने, 9 बजे बन्द गर्ने हुन्छ। सरकारी काम ऊ हो। यो सेन्टिमेन्ट, यो भावनासँग खेलियो के भावना हो नि त। सेन्टिमेन्ट त्यो कसैले डिफाइन गर्न सक्दैन। मेरो उसमा समुदायका लागि, परिवारका लागि जुन त्याग तपस्या गरेर चाहिँ हिजो चाहिँ के राख्ने भन्दाखेरि गुठी जग्गा राखे। यसको हिजो ब्याङ्किङ सिस्टम त थिएन, त्यसैले हाम्रो पुर्खाले के गरे भन्दाखेरि यसको निरन्तरताको निश्चिन्त, मेरा चाहिँ सन्ततिले के गर्छन् फेरि यसलाई निरन्तर भने उसले चाहिँ त्यसका लागि चाहिँ गुठीको चाहिँ जग्गा चाहिँ व्यवस्था गरिदिएको। त्यो के का लागि जग्गा भने जग्गाको अरू कारण भने जग्गाको व्यवस्था चाहिँ किन भन्दाखेरि यसको निरन्तरता, यसमा खर्च लाग्छ, त्यो खर्च चाहिँ गर्छ। र आज कतिपय खर्च नगर्ने गुठीहरू पनि छन्, खर्च नभएकाहरू आफैले पनि चलाइरहेका छन्। त्यसले यो त मूलत भावनामाथि नै र यो अस्तित्वमाथि नै चुनौती हो कि
अब यसलाई मैले फेरि पनि जोड्न खोजिरहेको कुरा के हो भने यो चाहिँ व्यवस्थित गर्नुपर्ने जरुरी चाहिँ छ, तर सरकारवालासँग छलफल गरेर भन्ने तपाईँको धारणा आयो होइन?
एकदमै।
अब काठमाडौँ फिर्ता लिने, हजुर,
यसलाई फिर्ता लिएर यो विधेयकलाई फिर्ता लिनु पर्यो, नम्बर 1। नम्बर 2, त्यसपछि कहाँनिर के समस्या छ भने सरकारवालालाई बोलाएर सरकारवालासँग बसेर ल ए त्यसपछि यसो गरौँ भने। किनभने यो विधेयकको भन्नुहोस् है, प्रस्तावनादेखि नै के भन्छ नि संविधानलाई नाघेर आएको छ त संविधान मूल मर्ममाथि के पनि नपर्ने गरिकन भनेर आउँछ, अनि बुँदाहरू चाहिँ सबै त्यसको छ। कानुन भनेको त संविधानभन्दा माथिको बन्छ र संविधानै नदिएको कानुन बन्न सक्छ र त्यसलाई डिफाइन गरेर हुन्छ र कसैले होइन भन्छ होइन।
त्यो त सर्वोच्चमा मुद्दा हाल्यो भने पनि फेरि हुन सक्ला होइन, संविधान विपरीत भयो भने त।
हेर्नुहोस् है, यो कुरा नै के भन्दाखेरि जनताको लागि यो लोकतन्त्रको उपहास गर्न पाइएन। लोकतान्त्रिक प्रणालीलाई यसले धेरै कमजोर बनायो। राज्य यत्रो कमजोर छ आज। हेर्नु, सबैभन्दा ठुलो दुःखको कुरा के भने राज्य यो सरकार आइसकेपछि राज्य यति कमजोर भयो, यति कमजोर भयो। तपाईँले म यसको अहिले पोलिटिकल विश्लेषण धेरै तपाईँको गर्नु होला, भ्रष्टाचारका विषय मात्र होइन, केही गर्नै नसक्ने राज्य भइसक्यो। अनि आएर कहाँ हस्तक्षेप गर्छ भन्दाखेरि अर्काको अस्तित्व समाप्त पार्ने कुरामा चाहिँ, संस्कृति समाप्त पार्ने कुरामा, देशको गौरवलाई चाहिँ बचाउने भाषण गरेर आए, सरकारमा आउँदाखेरि ठुल्ठुला राष्ट्रवादी कुरा गरेर आए, अनि आफ्नो राष्ट्रको अस्तित्व समाप्त हुने, आफ्नो समुदायका चाहिँ राष्ट्रका चाहिँ एउटा विशिष्ट समुदायको चाहिँ अस्तित्व समाप्त हुने गरेर विधेयक ल्याउन पाइन्छ? विधेयक ल्याउने हो, यो इमान्दारिता हो, यो नैतिकता हो।
अब यसको समाधानतिर जाउँ न त। समाधान
समाधान मैले यो विधेयक फिर्ता लिने, सरकारवालालाई राख्ने, सरकारवालासँग बसेर चाहिँ यसरी यसलाई चाहिँ साइन्टिफिकली लगौँ, यसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर लगौँ भन्यो भने ठिकै छ नि, त्यसमा त कसले नाइ के भने
फिर्ता लिएन भने के हुन्छ?
आन्दोलन हुन्छ, फिर्ता लिन लगाउँछौँ हामी, फिर्ता लिन लगाउँछौँ।
लगाउनुहुन्छ, ठिक छ। अब गुठी मैले फेरि पनि गर्न खोजेको कुरा के हो भने नेपालमा गुठीहरू ठुलो सङ्ख्यामा छन्, तर तिनीहरू व्यवस्थित छैनन्। सरकार भन्छ यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थापनका लागि नै हामीले यो विधेयक ल्याएका हौँ। तपाईँहरू जो विरोधमा हुनुहुन्छ तपाईँहरूले यसले अस्तित्व परम्परा सबैलाई नष्ट गर्छ भन्छ।
एउटा कुरा भन्नु, सरकारले के व्यवस्थापन गर्न सक्छ? आज कुन कुन ठाउँ सरकारले चलाएको व्यवस्थित भएको छ? एउटा व्यवस्थित रूपमा चलेर आएको गुठीलाई समाप्त पारेर व्यवस्थित गर्छु भन्ने आज कुन ठाउँमा, कुन तपाईँको कार्यालयमा कुन काम चाहिँ उ भएको छ, कुन चाहिँ व्यवस्थित भएको छ?
सरकारलाई विश्वास नगर्ने त्यसो भए
होइन, विश्वास नगर्ने कुरा होइन, मैले खालि सरकारलाई प्रतिप्रश्न गरेको, तपाईँको जुन प्रश्न गर्नुभयो ठिक छ, म फेरि पनि भनिरहेको छु, सरकारवालासँग बसेर काहीँ कमी कमजोर छन् त्यसलाई सुधारौँ। हिजो पनि कमी कमजोर भएका छन्, त्यसलाई पनि सुधारौँ, म त्यसमा एकदम ओपन छु, यसलाई व्यवस्थित गरेर लागौँ भनेको। तर के भन्दाखेरि गुठी आफैमा एउटा यस्तो राम्रो व्यवस्थापन, मैले तपाईँलाई अघि उदाहरण दिएँ, अनि त्यसका सम्पूर्ण संयन्त्रलाई किचोलिदिने, त्यसलाई सम्पूर्ण बिथोलिदिने, हाम्रो उसलाई बिथोलिदिने। मैले एउटा मन्दिर राख्न खोजेँ, मैले पैसा कमाएँ, मैले एउटा चाहिँ काम गरेँ, मेरो जग्गा छ, ल समाजको लागि मैले गर्न पाएँ, अनि मैले त्यसका लागि चाहिँ पर्मिसन, भोलि सरकारले पर्मिसन दिनु के गर्ने? मैले गर्न नपाउँ, समाज कार्य गर्न नपाउने। यो हेर्नुहोस्, हाम्रो सोसियल जुन क्यापिटल हो यो गुठी समाजको एउटा ठुलो सम्पत्ति हो, त्यो सम्पत्तिमाथि अतिक्रमण हो।
यो विधेयक ल्याउँदाखेरि सरकारलाई के फाइदा हुन्छ? अरू
होइन, अब जग्गावालाहरू होला नि, जग्गा कब्जा गर्ने भयो, अनि त्यसपछि कब्जा के, अब सरकारले कब्जा गर्नलाई के गाह्रो भयो र?
कसरी कब्जा हुन्छ जग्गा?
अब सबै प्राधिकरणमा ल्यायो, यसरी बेचौँ भन्यो, यसरी दिउँ भनेर भन्यो, यो गरौँ भन्यो, एउटा सिस्टम चाहिँ अर्को किसिमले ल्यायो।
त्यो त अहिले पनि भइरहेछ नि होइन?
त्यति मात्र होइन, गुठी नै कब्जा भयो नि, त्यो त सेकेन्ड्री विषय हो, गुठी नै कब्जा भयो नि। तपाईँ गुठियार, तपाईँको केही पनि नचल्ने, तपाईँको बाजे बराजुले राखेको सम्पत्ति तपाईँले सिस्टमलाई अगाडि बढाइराखेको, तपाईँको केही पनि सरोकार नहुने, अनि सरकारका मान्छे आएर चाहिँ गुठी चलाइदिने, सिद्धिएन।
अब त्यही त यो विरोधमा भएकाहरूले चाहिँ यो गुठीको जग्गाहरू कब्जा गर्ने नियतले आएको भन्ने आरोप पनि छ।
यो चाहिँ
होइन, त्यो त सेकेन्डरी कुरा हो। प्राइमरी कुरा के भने अस्तित्व समाप्त पार्ने। तपाईँले काठमाडौँको संस्कृति, म उपत्यकाको कुरा मात्र गर्छु, अहिले गरिरहेको छु, बाहिरको पनि म कुरा गर्छु, बाहिरको पनि यसै चाहिँ जग्गै समाप्त पार्नु, जग्गामै बाहिरको विशेष गरेर जग्गामा हो, यहाँको संस्कृतिमाथि आक्रमण हो। यहाँको जुन यो समुदाय छ यसले एउटा विशिष्टता हासिल गरेको समुदाय हो यो काठमाडौँ उपत्यकामा बस्ने विशेष नेवार समुदाय, त्यसमाथि आक्रमण गरेको खोज्यो। उसको संस्कृति सिद्ध्याइसकेपछि उसको पहिचान सिद्ध्या, पहिचान हो नि त, उसको पहिचान सिद्ध्याएपछि तपाईँलाई भोलि आजै के त्यसको प्रति उ नदेखिएला, कुनै परिणाम नदेख्ला, बिस्तारै बिस्तारै 10 वर्षपछि 15 वर्षपछि तपाईँको संस्कृति हुँदैन, धर्म पर्दैन, अर्कैले चलाइरहेको हुन्छ त, अनि कहाँबाट चल्छ?
यसमा त हिजोको युद्ध लडेको पार्टी जसले पहिचानको रक्षा गर्ने भनेर भनेको थियो त्यही अहिले सरकारमा छ, उसले झन्
होइन, त्यो त नारा न हो, जनतालाई चाहिँ आन्दोलनमा उतार्ने नारा न हो, भोट लिने नारा न हो। आइसकेपछि त मै हुँ कब्जा गर्छु तिमीहरूको संस्कृति, तिमीहरूको, किनभने काहीँ पनि संसारमा कम्युनिस्टले संस्कृति परम्परा धर्म मानेको त छैन नि त, त्यसलाई त बिथोल्ने नै हो नि त इतिहास। उहाँहरू लोकतान्त्रिक प्रणालीबाट आउनुभयो, तर लोकतन्त्रप्रति विश्वास नभएकाहरू हुनुहुन्छ सरकारमा।
तर सबै परम्परालाई अँगालेर पनि अगाडि जान सकिन्छ भए जतिका सबै।
ठिक छ, मोडर्नाइज गरौँ, तर गुठी परम्परा आजसम्म तपाईँ लिच्छवी कालदेखिको गुठी परम्परा आजसम्मको सबैभन्दा भायबल, सबैभन्दा बढी साइन्टिफिक हो। चेन्ज गर्नुपर्छ, चेन्ज हुन सक्ला, गरौँला। जस्तो आज तपाईँले भन्नुहोस् न, नयाँ नयाँ इस्युजहरू आयो, नयाँ टेक्नोलोजी आयो, आज ग्लोबल वार्मिङको कुराहरू आएको छ, यसमा हामी धर्म परम्पराले के गर्न सक्छौँ भने सोचौँ, छलफल गरौँ, नयाँ टेक्नोलोजीलाई चाहिँ कसरी हामी एडप्ट गर्ने भन्ने कुराहरू गरौँ, त त्यो नियत राखेर गरौँ न, त्यसलाई मोडर्नाइज गरेर त्यसलाई अझ बढी व्यवस्थित गर्ने गरौँ नि त, ठिक छ।
यसमा गुठी र सरकारको बिचमा एउटा कुनै अर्को संयन्त्रको आवश्यकता देख्नुभयो तपाईँले यहाँनिर बिचमा
हेर्नुहोस्, जुन परम्परा चलिआएको छ त्यसलाई बिथोल्नु नजाऊ।
समन्वयका लागि?
होइन, सामान्य त अहिले पनि गुठी संस्थान भन्छन्, के भन्छन्, अब इन्द्र जात्रा चलाउन पैसा दिएनन् पहिला बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि, त्यो टेस्ट गरे हो कि अहिले पनि टेस्ट हो। यो हामीले सांस्कृतिक परम्परामाथि धावा बोल्दाखेरि के हुँदो रहेछ, के प्रतिक्रिया जनाउँदैछन् जनताले भनेर टेस्ट गरे हो।
यो चाहिँ अगाडि चाहिँ जाँदैन त्यसपछि।
कसरी जान्छ अब? होइन, अब लडाइँ होला, ऊ होला, अब सरकारमा हुनुहुन्छ, दबाउनु होला, सारा चिज होला, यो निरन्तर चलिरहेको छ।
हजुर, कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अब अलिकति यो सरकारको कुरा गरौँ। सरकार तपाईँले अघि एउटा कुरा उठाउनुभयो राम्रोसँग चलेको छैन भनेर, यो त पहिलेदेखिकै निरन्तरता हो नि त, कहिले हाम्रोमा राम्रोसँग चलेर सरकार होइन, तपाईँहरूको पालादेखिकै कुरा त हो नि।
मलाई लाग्दैन। हेर्नुहोस्, सरकार जुन बेला आयो दुई तिहाई बहुमतको मान्छेले ठुलो अपेक्षा राख्यो, तर आजसम्म विकासको कुरा गर्नुहुन्छ भने अब प्रधानमन्त्रीज्यू बाहेक, प्रधानमन्त्रीज्यूले धेरै विकास देख्नु भएको छ, उहाँले धेरै ठुलो चाहिँ कुरा राख्नु भएको छ, तर कुन सेक्टरमा तपाईँ देख्नुहुन्छ? आज तपाईँले पोलिटिकल सेक्टरमा देख्नुहुन्छ भने मैले भनिहालेँ कि त्यही पार्टीभित्रको वरिष्ठ नेताले के भन्नु भन्दाखेरि यो देश कसैले बचाइदियो भन्नुपर्ने स्थितिमा आयो। त्यही पार्टीभित्र यति ठुलो कुरा सुन्नु न, यति ठुलो असन्तोष हो।
त्यो त भद्रगोल छ, तर विकल्प पनि तपाईँहरू प्रतिपक्षको भूमिका पनि सन्तोषजनक छैन नि,
हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, निर्मला हत्याकाण्ड भयो, आजसम्म केही नआउने, आज सुनकाण्ड होइन, ठिक छ, होइन ठिक छ, हामी पनि, तर किन भ्रष्टाचारको कुरा चाहिँ यो सँगै आउँछ।
त्यो सबै छ। हामी छोटोमा प्रतिपक्षको भूमिकामा कुरा गर्न खोजेको, त्यो पनि सन्तोषजनक जनतालाई चित्त बुझ्ने त छैन नि।
अहिले अब भ्रष्टाचारको पनि मुद्दा ठुलो मुद्दा हो, हेर्नुहोस् है, यो भ्रष्टाचारको मुद्दा त जोडिएको होइन, भा होला पञ्चायत त्यही कारणले गयो नि, अरू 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 कुनै भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारको त परिणाम त आएको छ नि त।
पहिला पनि थियो नि त्यो, थुप्रै काण्ड मच्याएको थियो होइन, तपाईँहरू पनि त्यही कारणले पछाडि पऱ्यो हो।
काङ्ग्रेसका लिडरहरू पनि त केही लिडर त थुनियो नि, खै त आजसम्म चाहिँ एमालेका भन्नुहोस् कम्युनिस्ट थुनिएनन् होइन।
हजुर,
आज अहिले किन वाइट बडीको ऊ किन नगर्ने, हामीले परिणाममा किन नपर्ने? हेर्नुहोस्, मैले तिनवटा कुरा फेरि पनि तपाईँलाई भन्छु। नम्बर एक, राज्य साह्रै कमजोर भयो सरकार आएपछि, लोकतान्त्रिक व्यवस्थामाथि नै अविश्वास हुने किसिमले सरकार अगाडि बढ्यो, लोकतन्त्रमाथि प्रहार गरेको छ र आर्थिक रूपमा यति ठुलो भ्रष्टाचार छ, यति ठुलो भ्रष्टाचार छ कि आज यो देशको चाहिँ नागरिकले चाहिँ शिर निहुराउनु पर्ने सरकारले भ्रष्टाचार चाहिँ।
छोटोमा दिनुहोस् अब सकियो। हस्, कार्यक्रममा आउनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नविन्द्रराज जोशी। आज हामी मुख्यतः सरकारले ल्याएको गुठी विधेयकमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँका अनुसार यो विधेयकले गुठी परम्परालाई नै समाप्त पार्छ, त्यसैले सरकारले पहिला विधेयक फिर्ता लिनुपर्छ, त्यस पछाडि छलफल गर्न सकिन्छ र नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर उहाँले भन्नुभयो। कार्यक्रम समय सन्दर्भ आजलाई यहीँ सकिन्छ। भोलि फेरि अर्का अतिथिसहित हामी उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।